नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न जनप्रतिनिधिलाई राष्ट्रपति पौडेलको आग्रह। बजेटको सही सदुपयोगमा जोड।
जिम्मेवारी अझ सशक्त र प्रभावकारी बनाउन।
सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको माओवादी अध्यक्ष दाहालको आरोप। अवैध ढंगले बनेको सरकार धेरै नटिक्ने जिकिर।
यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि
पूर्व राजा ज्ञानेन्द्र शाह आज भैरहवाको बस ठेलहवा मन्दिरमा जाँदै राजावादी र स्थानीयद्वारा भव्य स्वागतको तयारी। र प्रधानमन्त्री कप महिला क्रिकेटमा सशस्त्र प्रहरीको प्रभावशाली जित। बागमती प्रदेश 10 विकेटले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका निकायले जनता र विकासलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुख र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँग आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा उनले विभिन्न कठिनाईका बावजुद तीन तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको काममा समन्वय र अनुगमन गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको बताएका हुन्। राष्ट्रपति पौडेलले बजेट, योजना र कार्यादेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका र क्रियाशीलता बढाएर राज्यको ध्यान आकर्षित गर्न पनि आग्रह गरे।
विभिन्न कठिनाइका बावजुद तीन तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको काममा समन्वय र अनुगमन गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनु भएकै छ। यो जिम्मेवारी अझ सशक्त र प्रभावकारी बनाउन आवश्यक छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले जनप्रतिनिधि चनाखो र सजग भएर क्रियाशीलता बढाएमा विकासका काम पनि अघि बढ्ने र बजेटको सही सदुपयोग हुने उल्लेख गरे। उनले आफ्नो भूमिकालाई आफू क्रियाशील र जागरुक भएर प्रभावकारिता बढाउन पनि समन्वय समितिका प्रमुख एवं उपप्रमुखलाई आग्रह गरे। गाउँपालिका र नगरपालिका बीच समन्वय तथा विकास निर्माण सम्बन्धी काममा सन्तुलन कायम गर्ने गरी अनुगमनमा समन्वय समितिले ध्यान दिनुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको आरोप लगाएका छन्। प्रेस सेन्टर सुर्खेतले आज आयोजना गरेको पत्रकार भेटघाटमा दाहालले वर्तमान सरकार आफ्ना र भ्रष्टाचारीलाई बचाउने काम गरेको आरोप लगाएका हुन्। गठबन्धनको सरकार बनेको बेला आफूले भनेको कुरा अहिले साबित हुँदै गएको अध्यक्ष दाहालको भनाइ छ।
भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु विपक्षीको नेताको हैसियतले।
अध्यक्ष दाहालले आफू सरकारमा जाने विषयमा अहिले नै केही नसोचेको उनले बताए। वर्तमान सरकार अवैध तरिकाले बनेकोले धेरै टाढा नजाने उनको भनाइ छ। अहिलेको सरकारले राम्रो काम गर्नेलाई तारो बनाएर हटाउन खोजेको उनको भनाइ छ। उद्योग वाणिज्य संघले नेपालगञ्जमा आयोजना गर्न लागेको प्रादेशिक महोत्सव उद्घाटनका लागि अध्यक्ष दाहाल सुर्खेत पुगेका हुन्। जलवायु परिवर्तनको मुद्दा उठाउन सगरमाथा संवादको आवश्यक रहेको भन्दै सरकारले सगरमाथा संवाद आयोजना गर्ने तयारी थालेको छ। जलवायु परिवर्तन र यसले पर्यटकीय क्षेत्रमा पारेको असरबारे विश्व जगतलाई जानकारी गराउन सरकारले सगरमाथा संवाद सुरु गरेको हो। आउँदो जेठ 2 देखि 4 गतेसम्म हुने संवादमा जलवायु परिवर्तन र यसले पर्वतीय क्षेत्रमा पारेको असरबारे विश्व जगतलाई जानकारी गराउन पहल हुने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही बताउँछन्।
कार्बन उत्सर्जन गर्नमा अत्यन्तै न्यून भूमिका निर्वाह गर्ने, जस्तै नेपाल जस्ता देशहरूले जुन भोग्नु परिरहेका परिस्थिति छन् र यसपछि यसबाट जलवायु वित्त, त्यसपछि प्रविधिको विकास र प्रविधि हस्तान्तरणदेखि लिएर यसका विविध पक्षहरूका बारेमा पनि यो जलवायु यो सगरमाथा संवादमा कुरा राखेर अन्तर्राष्ट्रिय जगतलाई यसको जानकारी गराउने।
सम्मेलनमा जलवायु परिवर्तनको असर कम गर्न सहकार्य गर्दै आएका राष्ट्रहरूका सरकार प्रमुख तथा मन्त्रीहरूलाई आमन्त्रण गरिँदैछ। संवाद मार्फत नेपालका सबै परिस्थितिहरूको बारेमा छलफल गर्दै अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने संवादको मुख्य उद्देश्य रहेको छ। कार्बन उत्सर्जनमा न्यून भूमिका खेलेका नेपाल जस्ता पर्वतीय मुलुकहरूले सामना गर्नु परेको जलवायुको असर, जलवायु कार्य गर्नको लागि आवश्यक पर्ने वित्त र प्रविधि हस्तान्तरणको विषयमा विश्व समुदायलाई जानकारी गराउनु संवादको मूल उद्देश्य रहेको छ। संयुक्त राष्ट्र जलवायु परिवर्तन सम्मेलन UNFCC को वार्षिक क्यालेन्डर कार्यान्वयन र उसले गर्ने गतिविधिहरूमा नेपाल जस्ता पर्वतीय देशहरूका एजेन्डा स्थापित गर्न नेपाल लागि परेको वन मन्त्रालयले जनाएको छ। सगरमाथा संवादले जलवायु परिवर्तनको कारण नेपाल र नेपाल जस्ता पर्वतीय मुलुकले भोगिरहेका समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा छ।
कार्बन उत्सर्जन गर्नमा अत्यन्तै।
विभिन्न राजनैतिक आन्दोलनका क्रममा जीवन बलिदान दिने शहीदहरूको सम्झनामा आजबाट शहीद सप्ताह सुरु भएको छ। टेकुस्थित पचलीमा रहेको शहीद शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै शहीद सप्ताह सुरु भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले इतिहासको सम्मान गर्नुपर्ने बताइन्।
हामीले शहीद सप्ताह मनाइरहँदाखेरि, उहाँहरूलाई स्मरण गरिरहँदाखेरि उहाँहरूको योगदान र उहाँहरूको जीवनबाट सिक्ने पाठलाई सम्झिने, स्मरण गर्ने र सँगसँगै पुस्तान्तरण गर्ने कुरालाई जोड दिनुपर्छ। आजको यो स्मृति सभा पनि त्यसैको उदाहरण हो। आज हामीले उहाँलाई सम्झिरहेका छौँ, उहाँको योगदानलाई सम्झिरहेका छौँ र हरेक पुस्ताले पनि इतिहासको कदर गर्नुपर्छ भन्ने एउटा उदाहरण हो।
तत्कालीन राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचलीस्थित रूखमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द्र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएका थिए। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले संसदको हिउँदे अधिवेशनमा पार्टी सशक्त रूपमा प्रस्तुत हुने बताएका छन्। पार्टी सभापति न्यायिक छानबिन र हिरासतमा गएपछि हुन लागेको अधिवेशनमा पार्टीले अध्यादेश लगायत सरकारका काममा प्रश्न उठाउने तयारी गरेको हो। कार्यवाहक सभापति अर्यालले कंग्रेस र एमाले संसदमा विचाराधीन विधेयकमाथि अध्यादेश जारी गरेको विषय पनि सशक्त रूपमा उठाउने प्रश्न पारे।
अहिले पछिल्लो समय जुन अध्यादेशहरू आयो त्यसमा पनि यो संसदमा विचाराधीन विधेयक पनि अध्यादेशबाट ल्याउने जुन कोसिस गरियो, जुन आयो, यो आफैमा संविधानको मर्म विपरीत छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले यसलाई हामीले अत्यन्तै यहाँको प्रश्नलाई अत्यन्तै नजिकबाट र गौण रूपमा यसमा हेरेका छौँ हामीले।
उपसभापति अर्यालले अधिवेशनमा धेरैभन्दा धेरै कानून निर्माणमा रासोपा आफ्नो तर्फबाट 100% योगदान र भूमिका निर्वाह गर्ने बताए। सरकारले पार्टी सभापति लामिछानेमाथि प्रतिशोध साधेको पनि उनले दोहोर्याए। पार्टी सभापतिले कानूनी लडाईँ लड्दै गर्दा हामी पार्टीलाई अझै स्थापित गर्दै जानुपर्छ भन्ने कुरालाई लिएर पार्टीले तयारी गरिरहेको सभापति अर्यालले बताए। सरकारले 6 महिनामा जनअपेक्षा अनुसार काम गर्न नसकेको पनि कार्यवाहक सभापति अर्यालको भनाइ छ। रूपन्देही जिल्ला अदालतमा आज राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको थुनछेक बहस जारी छ।
बुटौलको सुप्रिम सहकारी अपचलनको मुद्दा आज अदालतमा थुन्छेक बहस भइरहेको हो। सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुनेछ भने त्यसपछि लामिछानेको पक्षका कानून व्यवसायीहरूले बहस गर्नेछन्। बुधबार अदालतले जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राख्न नपर्ने आदेश दिएको थियो। लामिछानेलाई अदालतमा उपस्थित हुने गरी कानून व्यवसायी र परिवारको जिम्मा लगाइएको हो। बुटौलको सुप्रिम सहकारी अपचलनको मुद्दा रवि सहित 22 जना विरुद्ध मुद्दा परेको छ। लामिछाने विरुद्ध 2 करोड व्यक्तिगत बिगो तोकिएको छ। सामूहिकतर्फ 10 करोड 99 लाख रुपैयाँको छुट्टै बिगो माग गरिएको छ। संघीय निजामती सेवा विधेयकको प्रस्तावना संशोधन गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आजदेखि सुरु भएको विधेयकमाथिको दफावार छलफलका क्रममा सरकारले प्रस्ताव गरेको प्रस्तावनालाई संशोधन गर्ने सहमति भएको हो। प्रस्तावित प्रस्तावनामा प्रविधि मैत्री, पारदर्शी, परिणाममुखी, समावेशी शब्द थप गर्ने प्रस्तावमा सहमति भएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनका अनुसार प्रस्तावनामा परेका 32वटा संशोधन पनि यसै संशोधन मार्फत सम्बोधन भएका छन्। विधेयकको प्रस्तावनामा गणतन्त्रप्रति प्रतिबद्ध र समावेशी सहितका शब्दहरू राखिएको छ। प्रस्तावित प्रस्तावनामा राज्य व्यवस्था समितिले विभिन्न चारवटा शब्द थप गरेको छ। सांसदहरूको रायका आधारमा समितिले पारदर्शी, समावेशी, जनउत्तरदायी र प्रविधि मैत्री भन्ने शब्द थप गर्ने निर्णय गरेको हो। छलफलमा माओवादी सांसद हितराज पाण्डेले समावेशी संविधानको मूल स्पिरिट भएको भन्दै समावेशी शब्द राख्नुपर्ने बताएका थिए। एमाले सांसद रघुजी पन्त, कंग्रेस सांसद दिलेन्द्र बडु, राप्रपा सांसद बुद्धिमान तामाङले प्रविधि मैत्री शब्द राख्न आवश्यक रहेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद अशोक राईले जनउत्तरदायी भन्ने शब्द राख्न उपयुक्त हुने सुझाव दिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले आज भैरहवाको बस ठेलहवामा पूजा अर्चना गर्ने भएका छन्। निजी भ्रमणका क्रममा रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा रहेका पूर्व राजाले मन्दिरमा पूजा अर्चना गर्ने भएका हुन्। पूर्व राजा मन्दिरमा पूजाका लागि आउने भएपछि मन्दिरमा विशेष तयारी गरिएको आयोजकले जानकारी दिएका छन्।
यो ऐतिहासिक शिव मन्दिर भनेर हामीले भनेका छौँ। धेरै पुरानो एउटा प्राचीन मन्दिर र धेरैजनाको यहाँ आएर चाहिँ सोचेको मनको कुराहरू पूर्ण भएको हामीले अनुभव गरेका छौँ। र उत्पलेश्वर महादेव भनेर यहाँ भनिन्छ र उहाँको चाहिँ महत्त्व भनेको एउटा सिद्ध स्थानै हो। भोलि सरकारबाट पूजा अर्चना गर्ने कार्यक्रम छ र उहाँबाट चाहिँ हाम्रो उत्पलेश्वर साम्ब सदाशिवमा जल अर्पण, विभिन्न किसिमका दुध, दही, घिउ, चिनी मखैहरूले स्नान गराएर वस्त्र, धूप, दीप, नैवेद्य।
सौहार्दपूर्णमा हामी जनताहरूले ओपन रूपमा देख्न पाउने, श्रद्धा व्यक्त गर्न पाउने, फुल प्रसाद चढाउन पाउने आदि जसलाई मनमा लागेको छ त्यो गर्न सक्नुहुन्छ। र यसले सन्देश के हो भन्दाखेरि मठ मन्दिरहरूको दर्शन आफ्नो ठाउँमा छ, राजगद्दी परम्परालाई कायम गर्ने र अहिलेको राजनीतिक पृष्ठभूमि जुन बिग्रिरहेको छ त्यो यी नेताहरूले सम्हालौँ र प्रजातन्त्र नमास्योस्, राजाको चाहिँ नि एउटा गद्दी परम्परा कायम हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नितान्त आवश्यकता छ। यी नेताहरूलाई पनि कन्ट्रोल गर्ने कोही भएन, अभिभावकको रूपमा राजालाई पुनर्स्थापित गर्न आवश्यक छ।
पूर्व राजा शाह विभिन्न जिल्लाको भ्रमणमा जाने क्रममा धार्मिक स्थलहरूको भ्रमणमा पनि जाने गरेका छन्। पूर्व राजा आउने भनेपछि रूपन्देहीमा राजावादी र राज संस्थाका समर्थकहरूले भव्य स्वागतको तयारी समेत गरेका छन्। पूर्व युवराज्ञी हिमानी शाहले काठमाडौँ हनुमान ढोका दरबार परिसरमा रहेको कालभैरवको पूजा अर्चना गरेकी छिन्। माघ कृष्ण अष्टमीको शुभ साइतमा बुधबार साँझ पूर्व युवराज्ञी शाहले देश र जनताको कल्याणको कामना गर्दै कालभैरवको पूजा अर्चना गरेकी हुन्। पूजा अर्चनाका लागि हनुमान ढोका दरबार परिसरमा पुगेकी शाहलाई स्थानीयले बाजागाजा सहित स्वागत गरेका थिए।
अष्टमीका दिन काल भैरवमा गरिने पूजा तथा उपासनाले रोग, भय, संकट र दुःख हरण हुने विश्वास गरिन्छ। पूर्व युवराज्ञी शाहले विधिपूर्वक काल भैरवको पूजा अर्चना गरी टीका तथा प्रसाद ग्रहण गरेकी छिन्। गुरु गोरखनाथले बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएको दिन गोरखकाली अष्टमीको शुभ साइतको अवसर पारेर पूर्व युवराज्ञी शाहबाट काल भैरवको पूजा अर्चना गराइएको स्थानीयले बताएका छन्।
आजभन्दा 393 वर्ष अगाडि गुरु गोरखनाथले बडा महाराज राज पृथ्वीनारायण शाहलाई दर्शन दिएको गोरखकाली माता र गोरखनाथले, र साथसाथै ल जुन त्यो हाम्रो त्यो दही खुवाएको बान्ता गरेर दही खुवाएको र दही खुट्टामा परेपछि ल तिमी अब तिमीले यो राष्ट्रिय एकीकरण गर्न जाऊ, 22 24 राज्यलाई एउटै बनाऊ भनेर गुरु गोरखनाथले आशीर्वाद दिएको दिन हो आज। जुन आज जुन यो अष्टमी हुन त यो गोरखकाली अष्टमी भनेको 3-4 चोटि आउँछन्, तर आज चाहिँ विशेष गरेर यो बडा महाराज राजलाई नै आशीर्वाद दिएको दिन भएर हामीले सरकारको र यो देशको शान्त होस् र उहाँ निरोगी होस् भन्ने कामना गरेर चाहिँ यो आज पात्र पूजा गराएका हौँ।
काल भैरवको पूजा गर्दा मृत्युको भय दूर हुने, कष्टबाट मुक्ति पाइने, नकारात्मक ऊर्जा, जादु टुनामुना, भूत प्रेत लगायतको भयबाट पनि मुक्ति पाइने जनविश्वास रहेको छ। मानव महासागर र मानिसका गतिविधिकै कारण अहिले भारतमा जारी महाकुम्भ मेलाको चर्चा विश्वभरि चलिरहेको छ। इलाहाबाद स्थित प्रयाग नगरी स्थित गंगा तटमा जारी मेलामा हालसम्म 12 करोड भन्दा बढी भक्तजनले सहभागिता जनाइसकेका छन्। हरेक 12 वर्षमा यस ठाउँमा नुहाउँदा अलौकिक पुण्य प्राप्त हुने विश्वास छ। पौराणिक कालमा समुद्र मन्थनबाट निस्केको अमृतको थोपा प्रयागराजमा पनि खसेको विश्वास गरिन्छ। सोही कारण कुम्भ मेलामा यहाँ करोडौं मानिस नुहाउन पुग्ने गर्दछन्।
यो कुम्भ मेलामा जुन ढङ्गले हामी आइयो, अहिले मान्छेको त्यो एक खालको उभार, आज हुन त सोमबारको दिन हो, आइतबार र शनिबार बिदाको दिन पनि होइन र शाही स्नानको दिन पनि होइन, यद्यपि धेरै भक्तजनहरूको भिड लागेको र अत्यन्तै व्यवस्थित गरेको पाइयो। तर यो खालको व्यवस्थापन चाहिँ हामीले अथवा अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी सँगै रहेको देखभाल क्षेत्रमा लाई अन्तर्राष्ट्रिय जगतमा प्रचार गरेर यही ढङ्गको धार्मिक अनुष्ठान अथवा धार्मिक क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्नेलाई यो हेरेपछि मलाई लागेको प्रकाश।
अब यो आँट्यो भने गर्न सकिने भन्ने चाहिँ देखिन्छ। यसले यत्रो जनसागरलाई यति व्यवस्थित तरिकाले सबै चिजहरू पुग्ने गरेर नुहाउने व्यवस्था, डुङ्गा सहरको व्यवस्था, आवतजावतको व्यवस्था, सरसफाइको व्यवस्था, यति मान्छेहरू ओहोरदोहोर गर्दा पनि यहाँ कुनै एउटा प्लास्टिकको टुक्राहरू पनि खास देख्न पाइएको छैन। नदीमा पनि फिल्टर गरिरहने रहेछ, त्यो नदीमा पनि त्यस्तो फोहोरहरू केही देख्न पाइएन। मानिसहरू चाह्यो भने चाहिँ जस्तो असम्भव कामहरू पनि सम्भव गर्न सकिँदो रहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
अब घरमै बसेर नेपालीहरूको कुरा गर्दा घरमै बसेर त्यो पनि इन्डियाको प्रयाग कता के कसरी जाने, धेरै ठुलो भिडभाड होला, मान्छेहरू भिडभाडमा मिचिएलान् के होला भन्ने खालको शङ्का गर्नुभएको होला। घरमा बसेर ढुक्कसँग आउनुहोस्, एकदम आनन्दसँग आफूले इच्छा गरे अनुसार, चाहना गरे अनुसार जति समयमा जति दिन लगाएर जुन ढङ्गले तपाईँ आफ्नो अमृत स्नानलाई व्यवस्थित गर्न चाहनुहुन्छ त्यही हिसाबले गर्न सक्नुहुन्छ।
यमुना नदीमा सरस्वती नदी पनि मिसिएर आउने विश्वासका साथ प्रयागराजलाई तीन नदीको संगम अर्थात् त्रिवेणीका रूपमा लिने गरिन्छ। यस वर्षको महाकुम्भलाई 144 वर्षमा आउने महाकुम्भका रूपमा पनि चित्रित गरिएको छ। कुम्भका लागि प्रयाग नगरको 4000 हेक्टर क्षेत्रफलको नदी तटमा कृत्रिम सहर नै निर्माण गरिएको छ। तीर्थयात्रीको बासको लागि 1,50,000 टेन्ट निर्माण गरिएको छ। गत पौष 29 गतेदेखि सुरु भएको महाकुम्भ मेलामा उत्तर प्रदेश सरकारको महाकुम्भ व्यवस्थापन समितिका अनुसार स्नानको लागि दैनिक लाखौं व्यक्ति पुग्ने गरेका छन्। प्रयागराजस्थित गंगा र यमुना नदी संगम स्थलमा हरेक 12 वर्षमा कुम्भ मेला लाग्ने गर्छ। यस वर्ष 45 करोड तीर्थालु यहाँ आउने अपेक्षा गरिएको छ। करिब 15 लाख विदेशी पर्यटक महाकुम्भमा सहभागी हुने अपेक्षा छ। मेलामा प्रयोग हुने धार्मिक वस्तुको व्यापार 20 अर्बको हुने र फूलको मात्रै 8 अर्बको कारोबार हुने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न जनप्रतिनिधिलाई राष्ट्रपति पौडेलको आग्रह। बजेटको सही सदुपयोगमा जोड।
जिम्मेवारी अझ सशक्त र प्रभावकारी बनाउन।
सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको माओवादी अध्यक्ष दाहालको आरोप। अवैध ढंगले बनेको सरकार धेरै नटिक्ने जिकिर।
यी सबै काम भएकै छन् र यो सबैको समीक्षा पनि।
पूर्व राजा ज्ञानेन्द्र शाह आज भैरहवाको बस ठेलहवा मन्दिरमा जाँदै राजावादी र स्थानीयद्वारा भव्य स्वागतको तयारी। र प्रधानमन्त्री कप महिला क्रिकेटमा सशस्त्र प्रहरीको प्रभावशाली जित। बागमती प्रदेश 10 विकेटले पराजित। अब बाँकी खबर। भारतको सबैभन्दा ठूलो सौर्य कम्पनी प्रोजिल ग्रीन एनर्जीले नेपालमा नवीकरणीय ऊर्जामा काम गर्ने भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रोजिल ग्रीन एनर्जी शिखर सम्मेलन गर्दै औपचारिक रूपमा सुरु गरिएको हो। प्रोजिल ग्रीन एनर्जीले नवीकरणीय ऊर्जा क्षेत्रमा व्यापक विशेषज्ञतालाई प्रयोगमा ल्याउँदै विकास कम्पनीको रूपमा काम गर्ने बताइएको छ।
प्रोजिलको लक्ष्य के छ भने टेक्निकल पार्टनर चाहिँ प्रोजिल बनोस्, उनीहरूलाई यो 960 मेगावाट मध्ये 300, 400, 500 मेगावाटको कन्ट्र्याक्ट आओस् अनि विभिन्न रुफटप जस्तै हाम्रो इन्डस्ट्रीहरूमा चाहिँ रुफटप स्पेसहरू बढी हुन्छ, त्यसको चाहिँ इन्जिनियरिङ र टेक्निकल डिजाइनिङहरू उनीहरू गरेर अनि बनाएर चाहिँ डेभलपरलाई ह्यान्डओभर गर्ने उनीहरूको लक्ष्य छ।
नेपालमा अहिले हालसालै नेपाल विद्युत प्राधिकरणले जुन एउटा अक्सन बिड गरेर 800 मेगावाटको बिड ओपन गरेको थियो, त्यसलाई चाहिँ नि पछि 20% चाहिँ नि एड गरेर चाहिँ 960 मेगावाट गरेको छ। त्यसमा चाहिँ 28वटा सक्सेसफुल बिडरहरू हुनुहुन्छ। उहाँहरूले 960 मेगावाटको प्रोजेक्टहरू चाहिँ नि अब गर्दै सुरु गर्दै हुनुहुन्छ र आजको 24 महिनादेखि 30 महिना जुन किसिमको टाइमलाइन हामीले एग्री गरेका छौँ र जुन किसिमको ग्यारेन्टीहरू हामीले बुझाएका छौँ पर मेगावाट 10 लाख, त्यो बिचमा चाहिँ हामीले गर्न सकेन हाम्रो चाहिँ नि त्यो ग्यारेन्टी नै फोरफिट हुन्छ।
नेपाल विद्युत प्राधिकरणले 960 मेगावाटको सोलर उत्पादनमा PPA गर्ने सम्झौता बमोजिम प्रोजिल ग्रीन एनर्जी प्राविधिक पार्टनरका रूपमा काम गर्ने बताइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले सरकारले निजी क्षेत्रलाई सहज वातावरण बनाउँदा वर्षमा 1000 मेगावाट ऊर्जा उत्पादन गर्न सक्ने बताए।
1004 मेगावाट बिजुली चाहिँ भारतबाट हामी किन्नको लागि स्वीकृत पायो भनेर भनेको छौँ। त्यो पनि अब वास्तवमा सोलरको इनर्जी होला। र हामीले चाह्यौँ भने साँच्चै नै सरकारले अलिकति यसलाई अगाडि बढाइदिने हो भने अर्को वर्षमा हामी 1000 मेगावाट त नेपालमा उत्पादन गर्न सक्ने रहेछौँ भन्ने जस्तो लाग्यो। किनभने अहिले यो बजार यो सोलरको मार्केट हेर्दै गर्दा र सोलरको बारेमा बुझ्दै गर्दा झन्डै झन्डै 7-8 महिना एक वर्षमा झन्डै प्रोजेक्टै हुन्छ भनेपछि साँच्चै नै यसको विकास गर्ने हो भने हामीले अर्को वर्षदेखि बिजुली किन्नुपर्छ जस्तो लागेन।
प्रोजिल ग्रीन एनर्जी नेपालले आगामी 24 महिनामा नेपालका विभिन्न संस्थाहरूमा 500 मेगावाट भन्दा बढी सौर्य ऊर्जा परियोजनाहरू स्थापना गर्ने लक्ष्य राखेको छ। देशलाई स्वच्छ ऊर्जामा अग्रणी बनाउने र नेपालको नवीकरणीय ऊर्जा क्षेत्रमा रूपान्तरणकारी काम गर्ने प्रोजिल ग्रीन एनर्जी नेपालले जनाएको छ। लुम्बिनी प्रदेशको दाङबाट भारतको राजधानी नयाँ दिल्लीसम्म यात्रुवाहक बस सञ्चालन भएपछि रोजगार र उपचारका लागि भारत जाने नेपाली लाभान्वित भएका छन्।
भारतका विभिन्न सहरहरूमा उपचार गर्न जाने यात्रुहरूलाई सुतेर जान मिल्ने बसहरू सञ्चालन भएसँगै यात्रुलाई सुविधा पुगेको हो। सुतेर यात्रा गर्ने बसहरू सञ्चालन भएसँगै बिरामी हुँदा महँगो भाडा तिरेर एम्बुलेन्स लग्नुपर्ने बाध्यता समेत हटेको छ।
बिमारीहरूलाई हामीलाई रेफर केस हुन्थ्यो, एम्बुलेन्स लग्ने केही लग्ने, हामीले बसबाट लग्ने ल्याउने, केही दुर्घटना पऱ्यो भने हामीलाई सजिलो, अनि केही बिरामीहरूलाई लगेर जाने, त्यो पनि राम्रो भयो, हामीलाई धेरै खुसी लाग्यो।
गोराही बस पार्कमा आयोजित कार्यक्रममा त्रिसिद्धेश्वरी राप्ती यातायातका अध्यक्ष सुरेश हमालले बस सेवा शुभारम्भ गरेका हुन्। यात्रुहरूको सुविधाका लागि पहिलो पटक प्रदूषित रहित गाडीहरू सञ्चालन गरेको व्यवसायीको भनाइ छ।
यहाँबाट यात्रा गर्ने, जो दिल्ली जाने, हिजो औषधि उपचारमा जाने, वैदेशिक रोजगारको लागि त्यता नेपालबाट भन्दा दिल्लीबाट टिकट सस्तो पर्दा दिल्ली गएर जाने, विशेष गरी औषधि उपचारमा जाने, रोजगारीको सिलसिलामा जाने र अध्ययन गर्न जाने, यो तिन चारवटा प्रक्रियामा र घुम्नको लागि पनि केही पर्यटकको रूपमा पनि जाने, यो तिन चारवटा प्रक्रियामा जो आवत जावत गर्ने आम यात्रु महानुभावहरू हुनुहुन्छ, उहाँहरूले यस गुणस्तरीय सेवामा हामीलाई विश्वास गरेर सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
अहिले त झन् कस्तो भने यो सामाजिक सञ्जाल अब मोबाइलको चाहिँ यिनी सामाजिक सञ्जालका कारणले मान्छेहरूले उत्तिखेरै फोटो खिचेर सामाजिक सञ्जालमा हालिहाल्छ। त्यो हुनाले हामीहरू चाहिँ सजग हुन अत्यन्तै जरुरी छ।
दाङ हुँदै दिल्ली र सिमलासम्मका लागि राप्ती यातायात सेवाबाट दैनिक 4वटा वातानुकूलित एसी बसहरू सञ्चालन हुँदै आएका छन्। समयमै काम गर्न नगर्ने निर्माण कम्पनीमाथि सरकारले कारवाही नगरेपछि निर्माण कम्पनीहरूको कार्यशैलीमा भने सुधार हुन सकेको छैन। महोत्तरीमा पूर्वाधार विकास कार्यालयको सहयोगमा एक प्रदेश निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत महोत्तरीमा 8वटा सडक निर्माण गर्ने सम्झौताको समयसीमा समाप्त भए पनि निर्माण कार्य भने पूरा भएको छैन।
48,73,92,456 रुपैयाँ आर्थिक सहयोगमा निर्माणाधीन ती सडकको काम अलपत्र परेको हो। 2079 असारमा ठेक्का लिएका 2080 पुस 15 भित्र काम सक्ने गरी प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर कालोपत्रे सडक गर्न ठेकेदार कम्पनीले पहिलो चरणको सम्झौता गरेका थिए। यो अवधिमा काम नसकिएपछि दोस्रो पटक म्याद थप्ने प्रक्रिया सुरु भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। 1.5 वर्षमा सबै सडकको कार्य प्रगति औसतमा 25 देखि 60% भएको छ। सब बेस स्ट्रक्चर र कतै कतै बेसको काम सकिएर रोलिङको काम मात्र भएको छ। प्रत्येक सडकको ठेक्का रकम 5.5 करोडदेखि 7 करोड 84 लाख सम्मको छ। तर सम्झौता अनुसार निर्माण कम्पनीले समय सीमा समाप्त गरे पनि निर्माणको काम पूरा गर्न सकेको छैन।
दुईवटा रोडको लगभग 20% जति भौतिक प्रगति भएको छ। अब त्यसको लागि पैसा चाहिँ यो वर्ष हाम्रो चाहिँ प्रदेश सरकारबाट चाहिँ विनियोजन भएको छ र त्यो अनुसार त्यो पैसा बराबरको अनुसार काम गर्नको लागि कन्ट्र्याक्टरहरू अहिले तयार भइरहेका छन्। अब चाहिँ केही दिनमा चाहिँ कन्ट्र्याक्टरहरू यहाँबाट आफ्नो चाहिँ रोडमा चाहिँ काम गर्नको लागि तयार हुनुहुन्छ। त्यस्तो चाहिँ हाम्रो निर्णय भएको छ। त्यही अनुसार चाहिँ हाम्रो कार्य अगाडि बढ्छ।
आठवटै सडक कालोपत्रे भइसकेपछि प्रत्येक पालिकाको कनेक्सन जोडिन्छ। सडक निर्माण कम्पनीले मापदण्ड विपरीत र गुणस्तरहीन सामग्री प्रयोग गरेर सडक कालोपत्रे गरेको, कालोपत्रे गर्ने क्रममा सडकको तह नमिलेको र कालोपत्रे गरिएको सडकमा गिट्टीहरू नमिलेपछि सडकका अधिकांश स्थानमा कालोपत्रे उप्किएको छ। केही ठाउँ भत्किएको छ। ठाउँ ठाउँमा ठूला खाल्डा परेका छन्।
डिभिजन कार्यालयबाट जुन निर्माण ठेक्कापट्टा लागेको छ त्यो अल्पत्र परेको छ। यसमा आर्थिक अनियमितता ठेकदार जिल्ला प्राविधिक कार्यालय होइन प्राविधिक कार्यालयका हाकिम इन्जिनियर कार्यालय प्रमुखले मिलोमतो गरे यो सडकलाई अल्पत्र राखिएको छ। उदाहरणको लागि जलेश्वर नगरपालिकादेखि सिमरदही जाने बाटो एक निर्वाचन क्षेत्रमध्ये यो पनि छानिएको छ। यो एक सालदेखि अल्पत्र परिएको छ, त्यसमा काम भइरहेको छैन। अविलम्ब चाँडोभन्दा चाँडो यो काम टाइममै सम्पन्न होस् हाम्रो धारणा।
सडक निर्माण कार्यमा देखिएको लापरवाही र गुणस्तरहीन कार्यमा संलग्न निर्माण कम्पनी प्राविधिक कर्मचारीमाथि छानबिन गरी कारवाही गरिनुपर्ने स्थानीयले माग गरेका छन्। निर्माण कम्पनी पूर्वाधार विकास कार्यालय यस विषयमा गम्भीर देखिएका छैनन्।
त्यसको सडकको गुणस्तरतालाई पनि हेर्दाखेरि चाहिँ जुन गुणस्तर हुनुपर्ने हो त्यसलाई चाहिँ खास गरेर प्रदेशबाट अरू पनि जुन योजनाहरू जुन सञ्चालन भइरहेको छ, टुक्रै योजनाको रूपमा चाहिँ सञ्चालन छ। प्रदेशबाट चाहिँ जुन काम हुन्छ त्यसको चाहिँ खास गरेर गुणस्तरहीन कामहरू बढी देखियो कि त्यसलाई चाहिँ गुणस्तरयुक्त कामलाई कसरी बनाउन सकिन्छ त्यसतिर पनि प्रदेश सरकारले चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
गुणस्तरहीन काम र मापदण्ड विपरीत भएको भन्दै स्थानीयले विरोध गरे पनि निर्माण कम्पनीले बेवास्ता गर्दै आएको छ। सम्झौता अवधिको अन्तिम समयमा मात्र आएर हतार हतारमा गरिने निर्माण कार्य भरपर्दो हुन नसकेकै कारण सडकको हविगत यस्तो भएको उनीहरूको भनाइ छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकारले नागरिक पक्षमा केन्द्रित रहँदै नागरिकमा आशा जगाउने काम गरिरहेको बताएका छन्। बुधबार बागलुङ नगरपालिकालाई स्थानीय शासनयुक्त बालमैत्री नगर घोषणा सभामा मन्त्री सिंहले सरकारले नागरिकका निराशा चिर्दै आशा जगाउने काम गरिरहेको बताएका हुन्। मन्त्री सिंहले शिक्षा, स्वास्थ्य, रोजगार र व्यावसायिक क्षेत्रको सुधार गर्न सरकार योजना बनाएर अघि बढिरहेको बताए।
यो जिल्लालाई नै राम्रो हुने र चाहिँ देशको अर्थतन्त्रलाई चलायमान गर्न सक्ने अवस्थामा चाहिँ त्यसमा सकारात्मक भूमिका निर्वाह गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ गर्नुपर्ने कार्यहरू मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले गर्न सक्ने कुरा त्यसमा चाहिँ गर्ने छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले स्वदेशमा सिप विकास, रोजगारीका अवसर सृजना गर्दै युवालाई स्वदेशमा बस्ने वातावरण बनाउने पक्षमा काम भइरहेको भन्दै अब देश बनेन भनेर चिन्तित हुनुपर्ने अवस्था नभएको बताए। पछिल्लो समय सकारात्मक भन्दा नकारात्मक टीका टिप्पणी बढी हुने गरेको भन्दै बाहिर हुने हल्लाको पछाडि नलाग्न उनले आग्रह गरे। सो अवसरमा मन्त्री सिंहले बागलुङ नगरपालिका 13 मा पर्ने गणेशमान सिंह मार्ग समयमा निर्माण सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए। 14वटै वडालाई बालमैत्री घोषणा गरिसकेपछि नगरलाई स्थानीय शासनयुक्त पालिका घोषणा गरिएको बागलुङ नगर प्रमुख वसन्त कुमार श्रेष्ठले जानकारी दिए।
कुल 1,07,967 जनसङ्ख्या मध्ये स्थायी 17,216 र अस्थायी 15,730 गरी कुल 32,946 जना बालबालिकाहरूलाई कुनै पनि श्रममा नलगाइएको तथ्याङ्क प्राप्त हुन आएको र बालबालिका सूचना आधिकारिक रूपमा नआएको हुँदा बागलुङ बालविवाह सूचना आधिकारिक रूपमा नआएको हुँदा बागलुङ नगरपालिकालाई निकृष्ट बाल श्रम र बाल विवाह मुक्त नगरपालिका घोषणा गर्दछु। धन्यवाद।
बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिमा व्यवस्था भएका 51वटा सूचक पूरा गरेर सबै वडा बालमैत्री घोषणा गरिएको हो। रूपन्देहीको उदाहरणीय मानिएको शान्ति नमुना माध्यमिक विद्यालयको संसदीय समितिले अवलोकन गरेको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्यहरूले तिलोत्तमा 5 मणिग्राम स्थित विद्यालयका गतिविधिका विषयमा जानकारी लिएका हुन्। छलफलका क्रममा विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेले दरबन्दी अनुसार शिक्षक नहुँदा खर्च धान्न मुस्किल परेको गुनासो गरे। विद्यार्थीहरूले पनि समस्याबारे सांसदहरूको ध्यानाकर्षण गराएका छन्।
अहिले हामीसित जम्मा सरकारी दरबन्दीका 34 जना, रेसियो नेपाल सरकारले तोकेको 50 जनाको रेसियोको लाई हेर्दाखेरि पनि अहिले 187 जनामा एकजना शिक्षक हाम्रो विद्यार्थी सङ्ख्याको अनुपातमा पर्दछ। त्यसले सबभन्दा ठुलो समस्या चाहिँ शिक्षकको छ।
हाम्रो विद्यालयले प्रत्यक्ष अवलोकन मात्रै नभई आफैले सिक्नको लागि अवसर समेत प्रदान गरेको छ। त्यस्तै प्राविधिक शिक्षाको कुरा गर्नुपर्दा हामीले अगाडि स्मार्ट बोर्ड नै देख्न सक्छौँ। लगायत यो मात्रै नभएर हाम्रो विद्यालयको विभिन्न कक्षा कोठामा सम्भव भएका कोठा कोठा।
संसदमा विचाराधीन शिक्षा विधेयकलाई अन्तिम रूप दिनु अघि राम्रो व्यवस्थापन भएका विद्यालय अवलोकन गर्ने क्रममा स्वास्थ्य तथा सूचना प्रविधिका सदस्यहरू विद्यालयमा पुगेका हुन्।
लाई आत्मनिर्भर शिक्षा कसरी दिन सकिन्छ? अघि यो विद्यार्थीहरूले भने जस्तै यो कुनै पनि विद्यालयमा पढ्ने बाँच्ने गरिसक्यो भने त्यो पढाइ छोड्यो भने ऊ घरमा गएर आत्मनिर्भर भएर आफूले गर्न गरी खाने शिक्षा हामीलाई चाहिएको छ। यो शिक्षा जागिरीमुखी शिक्षा हो र यो शिक्षाले अब हामीलाई त्यो पार लाउन सक्दैन।
रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयमा हाल 6000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।
प्राविधिक र व्यावहारिक सिपमूलक शिक्षा दिने भएकाले यहाँ विद्यार्थीको आकर्षण बढेको छ। विद्यालयले गडेउला मल समेत उत्पादन गरी बिक्री गरेर राम्रो आम्दानी गर्दै आएको छ। पर्वतको जलजला गाउँपालिकाको मल्लाज क्षेत्रका 5वटा वडालाई म्याग्दीको सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी मल्लाज सडक स्तरोन्नति भएको छ। उकालो र साँगुरो कच्ची सडकमा सवारी साधन सञ्चालनमा असहज हुनका साथै दुर्घटनाको जोखिम थियो। घुम्ती तथा ग्रेड सुधार र 300 मिटर ढलान गरेर सडक स्तरोन्नति गरिएको जलजला गाउँपालिकाले जनाएको छ।
र अहिले हाम्रो मल्लाजको अस्पतालभन्दा माथि चाहिँ सङ्घीय सरकारको सडक डिभिजन अन्तर्गत कार्यक्रम हुँदैछ भने त्योदेखि तल हाम्रो पर्वत बेनीसम्म 3 किलोमिटर सडक चाहिँ जलजला गाउँपालिकाले चाहिँ अघिल्लो वर्ष प्रदेशसँग साझेदारी गरेर केही खण्ड चाहिँ निर्माण गरेको थियो भने यो वर्ष पनि हामीहरूले चाहिँ गाउँपालिकाले चाहिँ 50 लाखको ठेक्का लगाएका थियौँ र पछि फेरि त्यहाँ केही कामहरू अहिले गर्नुपर्ने भएको हुनाले केही स्रोत व्यवस्थापन गरेर अहिले हामीले चाहिँ यो वर्षको कार्यक्रम सम्पन्न गरेका छौँ।
बेनी मल्लाज सडकका लागि जलजला गाउँपालिका वडा नम्बर 2, 3 र 4 ले चालु आर्थिक वर्ष 2081-82मा 50 लाख विनियोजन गरेको छ। यसअघि आर्थिक वर्ष 2079-80मा 1 करोड 15 लाखको लागतमा सोही सडकको विभिन्न ठाउँमा 407 मिटर दूरीमा सडक फराकिलो, उकालोमा आरसीसी ढलान, नाली, ग्याबिन जाली र मसिनरी पर्खाल निर्माण गरिएको थियो। सडक स्तरोन्नति भएसँगै माझफाट, बाँसखर्क, लेकफाट, म्याग्दीको नागी र राम्चीका स्थानीयलाई आवत जावतमा सहज भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। कास्कीको मादी गाउँपालिका 2 मा रहेको पर्यटकीय स्थल करापु डाँडादेखि खोला सोथार जोड्ने पदमार्ग निर्माण भएको छ। गुरुङ समुदायको 12 वर्ष अघिसम्म बसोबास रहेको खोला सोथारलाई केन्द्रित गरेर पहिचान भएको गुरुङ सम्पदा पदमार्ग अन्तर्गत करापु डाँडादेखि तोरो डाँडा खण्डमा पदमार्ग निर्माण भएको हो। 2 किलोमिटर भन्दा बढी दूरीमा पदमार्ग निर्माण गरिएको हो।
पर्यटकीय हिसाबले पोखराबाट सबैभन्दा नजिकको चाहिँ हिउँ खेल्ने ठाउँ क्रबुडाँडा। त्यसपछि क्रबुडाँडाबाट धेरै बाटोहरू चाहिँ यता चाहिँ लमजुङ जाने बाटोहरू, लमजुङ घलेगाउँ भुजुङ जाने बाटो पनि त्यहीँ जोडेको हुन्छ। अनि यहाँबाट चाहिँ खोला सोथर जाने बाटो पनि यहीँ जोडिन्छ। बाटो बाटोमा अहिले चाहिँ पछिल्लो क्रममा फेरि यो पर्यटन मन्त्रालयबाट पर्यटन पूर्वाधारबाट चाहिँ यो चाहिँ 30 लाखको चाहिँ बजेटबाट चाहिँ बाटो के अरे चाहिँ गोरेटो बाटो पनि बनाएको छ।
गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82मा विनियोजन गरेको 30 लाख बजेटबाट उपभोक्ता समिति मार्फत पदमार्ग निर्माण भएको हो। अप्ठ्यारो र उकालो पदमार्गमा ढुङ्गाको सिँढी चिनेर पदमार्ग बनाइएको छ भने केही ठाउँमा माटो काटेर पदमार्ग बनाइएको छ। परापूर्व कालमा कास्की र लमजुङका बासिन्दा मनाङ जान आउन तथा पशुगोठ लिएर लेकबेसी गर्न प्रयोग गरेको यो मार्ग पछिल्लो समय प्रयोग नहुँदा झाडी र जंगलमा परिणत भएको थियो। पदमार्ग निर्माण भएपछि स्थानीयवासी पशुगोठ लिएर लेकबेसी गर्ने गोठाला र पर्यटकहरूलाई सहज भएको छ। करापु डाँडादेखि 9 घण्टा पैदल यात्रा गरेपछि पुगिने कोलासोथार जाने पदमार्ग भएर लमजुङको पस्काङ, सिङदी, घलेगाउँ, घनपोखरा, कास्कीको कोरिडाडा र मनाङ पनि पुग्न सकिन्छ। अबको पालो एभिन्युज एट बिजनेस। लामो समयको प्रतीक्षापछि यातायात व्यवस्था कार्यालयको शाखा कोहलपुरमा स्थापना भएपछि स्थानीयलाई राहत भएको छ। कार्यालयबाट बाँकेका 3वटा पालिकाका सेवाग्राही प्रत्यक्ष लाभान्वित हुनेछन्।
बाँकेको कोहलपुरमा यातायात व्यवस्था कार्यालय नेपालगञ्जको शाखा कार्यालय स्थापना हुनुपर्ने माग विगतदेखि यस क्षेत्रका स्थानीय नागरिकहरूले गर्दै आएका थिए। नेपालगञ्जमा यातायात व्यवस्था कार्यालय हुँदा कोहलपुर, बैजनाथ गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका सेवाग्राहीहरू सामान्यतया लाइसेन्स नवीकरण, बिलबुक रिन्यू जस्ता कामहरू गर्न नेपालगञ्ज जानुपर्ने बाध्यता रहेको थियो। तर अहिले यातायात व्यवस्था कार्यालय नेपालगञ्जको शाखा कार्यालय कोहलपुरमा विस्तार पछि भने अब यी बाध्यता हट्दै गएको छ। यो कार्यालय स्थापनापछि यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्। यस क्षेत्रमा यातायात कार्यालय भौगोलिक हिसाबले समेत अति आवश्यक भएको महसुस गरेर थुप्रै कठिनाईका बावजुद अहिलेलाई शाखा कार्यालय स्थापना गर्न सफल भएको लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने बताउँछन्।
यो आवश्यकता पनि थियो, यो अत्यन्तै धेरै आवश्यकता पनि थियो। हाम्रो नियमले पनि के भन्छ भन्दा यो हाइवेको नजिक पर्नुपर्छ र सबैलाई पहुँच हुने गरी एउटा सेन्टरमा हुनुपर्छ भन्ने कुरा भन्छ। र यसो हेरेको नगर नेपालगञ्जको उहाँ नेपालगञ्जको अहिलेको कार्यालय हेरेको त्यो अहिले पनि सुहाउँदो छ। एउटा संहिताको मर्म अनुसार कोलपुरमा भएको कार्यालयबाट नागरिकलाई सहज पहुँच र सुविधा हुन्छ भने त्यहाँ हामीले 3 जना 4 जना कर्मचारी थपेर यसलाई हामीले संहिताको मर्म अनुसार प्रदेशले काम गर्न खोजेको छ।
कोहलपुर नगरपालिकाको वडा नम्बर 11 मा रहेको पुरानो बस पार्कको भवनलाई अहिले यातायात व्यवस्था कार्यालय नेपालगञ्जको शाखा कार्यालयको रूपमा कोहलपुरमा स्थापना गरिएको छ। स्थापनाको दिनमै सेवाग्राहीको लाइसेन्स नवीकरण गरी यस कार्यालयको उद्घाटन समेत गरिएको छ। यस शाखा कार्यालयबाट लाइसेन्स नवीकरण, बिलबुक नवीकरण र पटके जस्ता कार्यहरू गरिने शाखा कार्यालय कोहलपुरका कार्यालय प्रमुख बताउँछन्।
यातायात व्यवस्था कार्यालयको सेवा विस्तार अन्तर्गत कोहलपुर नगरपालिकामा छौँ। अहिले हाम्रो चाहिँ आज उद्घाटन भएको छ। हामीले नवीकरण, यो लाइसेन्स नवीकरण गर्छौँ अब, अनि यो कार्यालयबाट त्यसपछि पड्के सम्बन्धी काम गर्छौँ र ब्लु बुकहरू नवीकरण गर्छौँ।
यातायात व्यवस्था कार्यालय नागरिकहरूको सहज पहुँच पुग्ने हाइवेको छेउछाउमा कार्यालय रहने निर्देशिकामा समेत उल्लेख गरिएको छ। तर हाल नेपालगञ्जमा रहेको कार्यालय भौगोलिक हिसाबले समेत अव्यवहारिक भएको आवाजहरू विगतदेखि उठ्दै आएका थिए। विविध समस्या र चुनौतीका बावजुद पछिल्लो समय कोहलपुरमा यातायात व्यवस्था कार्यालयको शाखा कार्यालय स्थापना हुनु आफैमा सुखद कुरा भएको लुम्बिनी प्रदेशका पूर्व मन्त्री दुर्गा थारू बताउँछन्।
नागरिकले सेवा पाउनुपर्छ भन्ने मनसायले यो कार्यालय सञ्चालन हुनु आज सम्पूर्ण कोहलपुरवासी मात्रै होइन, बैजनाथदेखि लिएर त्यहाँका सबै जनताको लागि एउटा सुखद पक्ष हो।
कोहलपुरमा शाखा कार्यालय स्थापना भएपछि यस क्षेत्रका नागरिकहरूलाई सेवा समेत सहज पहुँच पुग्ने भएकोले स्थानीय नागरिकहरू खुसी भएका छन्।
आज शाखा कार्यालय कोहलपुरमा आइसकेपछि यहाँका व्यवसाय अति हर्षित छन्, खुसी छन्।
आज चाहिँ यातायातको शाखा कार्यालयको रूपमा सञ्चालन हुन पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो।
कोहलपुरमा अहिले स्थापना भएको शाखा कार्यालयले भविष्यमा सेवाको चाप हेरेर अन्य सेवा पनि विस्तार गर्ने बताइएको छ। एबी न्युज खबरका लागि क्यामेरामा खम्ब पुनका साथ हुमहरि भट्टराई, कोहलपुर, पुरानो बस पार्क, बाँके।
अबको पालो कृषि खबर। चितवनको खैरहनी नगरपालिका आलुको लागि प्रख्यात छ। सोही अनुरूप खैरहनी 10 खरखुट्टेमा आलुका जातको अध्ययन सुरु गरिएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत आलुको उन्नत जात तथा स्वदेशी तथा विदेशी हाइब्रिड जात जातिको अध्ययन परीक्षण तथा प्रविधि अनुसरण कार्यक्रम अन्तर्गत आलुका जातहरूको अध्ययन गर्नको लागि यहाँ आलु लगाएर परीक्षण गर्दै आएको छ। 10वटा आलुका जातमध्ये 7वटा आलुका जातहरू युरोपबाट ल्याएर परीक्षण तथा अध्ययन भइरहेको हो।
हामीले कार्तिकको 20 गते चाहिँ लगाएको यो सबै जातहरू र यसमा चाहिँ हामीले के गरेको छौँ भने अलिकति रिसर्च पर्पोजको भएको भएर हामीले यसमा चाहिँ छुट्टा छुट्टै प्लटहरू बनाएर चाहिँ लगाएको छौँ र एउटा प्लटमा चाहिँ 3वटा रोहरू छ र 3वटा रोमा चाहिँ हामीले एउटा रोमा चाहिँ 16वटा आलुको दानाहरू लगाएको छौँ भने एउटा ट्रिटमेन्टमा चाहिँ हाम्रो 48वटा जातहरू, एउटा 48वटा चाहिँ आलुको दानाहरू रहेको छ र यसरी नै हामीले चाहिँ यसलाई चाहिँ रेप्लिकेसन गरेको छौँ भनेको दोहोऱ्याएको छौँ। यही ट्रिटमेन्टहरू भनेको एउटा आलुको जातहरू 3वटा रोमा लगाएको छौँ र त्यसलाई चाहिँ हामीले 3 ठाउँमा फरक फरक ठाउँमा चाहिँ लगाएको छौँ।
गत कार्तिक 20 गते यहाँ यी जातका आलु लगाएर परीक्षण गरिँदै आएका जातहरू परीक्षणको क्रममा रहेको र सूचीकृत भइसकेका छैनन्। उक्त क्षेत्रमा आलुको खेती धेरै मात्रामा हुँदै आएकाले अध्ययनले किसानलाई फाइदा पुग्ने अपेक्षा छ।
चितवन भरतपुरको साझेदारीमा हामीले रोजे अनुसारको खोजे अनुसारको यहाँ चाहिँ विभिन्न जातका हाम्रो स्थानीय जात छ एउटा यही ब्लु डाइनो भन्ने र अर्को 9वटा जात हाम्रो चाहिँ त्यो दुईटा कम्पनी बिच, मतलब हाम्रो जिल्ला कृषि विकास कार्यालय र त्यो रूपन्देहीको कार्यालय कम्पनी बिच साझेदारीमा यहाँ एउटा परीक्षण कार्यक्रम भइराखेको छ अहिले। यो हामीलाई साह्रै खुसी लागेको छ।
कृषि विकास कार्यालयले यहाँ अध्ययन गर्दै आएको आलुमा 0.52, 25.7 एल्भरस्टोन रसेट, क्यामेन, सागिटा, क्युन्टेरा, इनोभेटर लगायतका जात रहेको छ। यस्तै फ्राइसोना, सन्ताना र स्थानीय निलो जातको आलुको पनि कार्यालयले अध्ययन तथा अनुसन्धान गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न जनप्रतिनिधिलाई राष्ट्रपति पौडेलको आग्रह। बजेटको सही सदुपयोगमा जोड।
जिम्मेवारी अझ सशक्त र प्रभावकारी बनाउन।
सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको माओवादी अध्यक्ष दाहालको आरोप। अवैध ढंगले बनेको सरकार धेरै नटिक्ने जिकिर।
ती सबै काम भएकै छन् र यो सबैको समीक्षा पनि।
पूर्व राजा ज्ञानेन्द्र शाह आज भैरहवाको बस ठेलहवा मन्दिरमा जाँदै राजावादी र स्थानीयद्वारा भव्य स्वागतको तयारी। र प्रधानमन्त्री कप महिला क्रिकेटमा सशस्त्र प्रहरीको प्रभावशाली जित। बागमती प्रदेश 10 विकेटले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह ए अन्तर्गतको खेलमा शीर्ष स्थानमा विभागीय टोली सशस्त्र प्रहरी एपीएफले बागमती प्रदेशमाथि सहज जित हात पारेको छ। आज भएको खेलमा एपीएफ 10 विकेटले विजयी बनेको हो। 18 ओभरमा छुट्याइएको खेलमा बागमती प्रदेशले प्रस्तुत गरेको 43 रनको लक्ष्य एपीएफले 6.5 ओभरमा बिना कुनै विकेट गुमाएर पूरा गरेको हो। सशस्त्रका लागि ममता चौधरीले 23, राजमती 14 रनको योगदान दिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 18 ओभरमा 8 विकेटको क्षतिमा 42 रन मात्र जोड्न सक्यो। यसु पाण्डे, सबिका यादव र एली यादवले सर्वाधिक 8-8 रनको योगदान दिए। एपीएफकी सुमन विष्टले 3 ओभर बलिङ गर्दै मात्र 6 रन खर्चेर 3 विकेट लिइन्। रेखा रावल र बिनु बुढाले 2-2 विकेट तथा कविता जोशीले 1 विकेट हात पारे। अबको पालो खास खास खबर। भारतको महाराष्ट्र स्थित जलगाउँमा रेल दुर्घटना हुँदा 4 नेपालीको मृत्यु भएको छ। ज्यान गुमाउनेमा नेपाली नागरिकहरू लच्छीराम पासी, इम्तियाज अली, बाबु खान र हिमो विश्वकर्मा रहेका छन्। उनीहरूको ठेगाना खुलेको छैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको महाराष्ट्रमा बुधबार भएको रेल दुर्घटनामा 4 नेपाली सहित 13 जनाको निधनमा दुखद व्यक्त गरेकी छिन्। मन्त्री राणाले आज बिहान भारतका लागि नेपाली राजदूत र नेपाल स्थित भारतीय राजदूतलाई टेलिफोन सम्पर्क गरी उद्धार तथा घाइतेको उपचारमा तदारुकताका साथ लाग्न भारत सरकार तथा सरकार भएका निकायसँग निर्देशन समेत दिएकी छिन्। निकै महँगो पर्ने रगत नजम्ने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीले अबदेखि निशुल्क औषधि पाउने भएका छन्। बिरामीलाई आवश्यक औषधि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका संघीय अस्पताल तथा प्रादेशिक अस्पतालका अलावा अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको हो। भीम रावलको मातृभूमि जागरण अभियानलाई साथ दिएको भन्दै नेकपा एमाले अछामले 6 जनालाई जिम्मेवारी मुक्त गरेको छ। निष्कासन हुनेमा प्रकाश शाह, सागर सिंह, बाबली, बलबहादुर कुवर, शङ्कर भुल, रतन रावल र ढकेन्द्र कुवर रहेका छन्।
अबको पालो एभिन्युज एट मौसम। हाल बागमती र मध्य प्रदेशका केही भागमा कुहिरो लागेको छ। आज दिउँसो गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही भूभागमा आंशिक बदलीका साथै उच्च हिमाली भागमा हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।